स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज म तपाईहरुलाई एसईई को रिटर्निङको नतिजा कसरी हेर्ने वा आफ्नो साथीहरूको वा आफ्नो रिजल्ट कसरी हेर्ने रिटर्निङको, त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यदि थाहा छैन भने यो भिडियो तपाईकै लागि हो। त्यसको लागि हामीले सबभन्दा पहिला क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। क्रोम ब्राउजरमा गइसकेपछि हामीले यहाँ सर्च गर्नुपर्ने हुन्छ। सर्चमा लेख्नु होला SEE.gov.np लेखेर सर्च गरिदिनु होला। सर्च गरिसकेपछि अब हामी चाहिँ सिधै वेबसाइटको भित्र लग्छ। त्यसपछि हामीले चाहिँ स्क्रोल गर्नुपर्ने हुन्छ। तल स्क्रोल गर्नु होला, स्क्रोल गर्नु होला, स्क्रोल गर्नु होला, अरू स्क्रोल गर्नु होला, अझै गर्नु होला। त्यसपछि यहाँ हेर्नु होला, पूर्णयोगको नतिजा 2082 पहिलो चरण, रिटर्निङ रिजल्ट 2082 फर्स्ट लट 2083 3 महिना 17 गते। हामीले अब यसमा क्लिक गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ हो फर्स्ट लटको नतिजा हो। अब हामी चाहिँ यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि हामी चाहिँ स्क्रोल गर्छौँ माथि। अब साथीहरू, यहाँ हाम्रो चाहिँ नतिजा देखाउँदैछ। यहाँ प्लस छ, यसबाट जुम गर्न सकिन्छ अनि माथिबाट जुम आउट गर्न सकिन्छ। र हामी यहाँ थ्री डट छ नि, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि डाउनलोड पिडिएफ फाइल छ नि, त्यसमा क्लिक गर्नु होला। त्यसपछि हाम्रो चाहिँ फेरि यहाँ थ्री डट छ, यहाँबाट हेर्न सकिन्छ वा यहाँबाट पनि हेर्न सकिन्छ, तर यसरी हेर्न गाह्रो हुन्छ। त्यही भएर हामी डाउनलोड गर्छौँ। सबैलाई थ्री डटमा जानु होला। त्यसपछि यहाँबाट डाउनलोड छ नि, यहाँ डाउनलोड गरिहाल्नु होला। डाउनलोड गरिसकेपछि अब हामीले चाहिँ ओपन गर्नु होला। डाउनलोड पिडिएफ छ नि, त्यसमा क्लिक गर्नु होला। त्यसपछि हामीले चाहिँ यहाँबाट आफ्नो सिम्बल नम्बर यहाँबाट हेर्न सकिन्छ।